तपाईहरु सबैजनालाई फेरि पनि येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि मेरो आवाज आएको छ कि छैन एकचोटि तपाईहरुले मलाई कृपया खबर गरिदिनु होला। अघि भर्खर यहाँनिर आवाज नआएको कुराहरू मैले सुनेको थिएँ, अब आवाज आयो कि आएन आवाज भनिदिनु होला। अनि त्यस पछाडि हामी केही कुराहरू लिएर हामी परमेश्वरको वचनबाट हेर्नेछौँ सतावटको बारेमा। जय मसीह तपाईहरुलाई। अनि तपाईहरुले कृपया त्यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ आवाज आयो कि आएन। अघि पहिलो लाइभमा आवाज आएन भन्ने कुरा बुझेको थिएँ मैले, फेरि पनि त्यसलाई डिलिट गरेर कट गरेर यो सेकेन्ड लाइभ लिएर आएको छु। हुन्छ, धन्यवाद, आवाज आएको रहेछ। आज हामी देख्न सक्छौँ इसाईलाई धेरै एउटा असल इसाईलाई खुसीको खबर छ भने अनि प्रभुको नाममा बदनाम गर्ने इसाईलाई चाहिँ दुःखको खबर हामी देख्न सक्छौँ। अनि असल इसाईलाई किन खुसीको खबर छ भन्दा उनीहरूलाई जति सतावट आउँछ, जति बाधा आउँछ, उनीहरू येशूको नाउँमा खडा हुनेछ। अनि जति बदमास इसाईहरू छन्, जति प्रभुको निन्दा गर्ने इसाईहरू छन्, उनीहरूलाई चाहिँ किन दुःखको खबर छ भन्दा उनीहरूले चाहिँ अब लोभ लालचमा जिउन पाउने छैन। उनीहरूले अब विदेशीको माताहतमा रहेर अनि ठग्ने कार्यहरू गर्ने छैन। त्यही कारणले गर्दा उनीहरूलाई दुःखको खबर छ। तर हामी साँचो इसाईलाई एउटा रमाहट गर्ने समय छ, हामी सतावटमा अवश्य पर्नुपर्छ। किनकि परमेश्वरको वचनले भन्दछ प्रियहरू, कष्ट भोग र प्रचार गर। अनि पावलले तिमोथीलाई बारम्बार बताइरहेको हामी देख्न सक्छौँ। पावलले तिमोथीलाई भन्दछ कि तिमीले कष्ट भोग अनि प्रचार गर। जब तपाईँ र मैले प्रचार गर्दा कष्ट भोग्दैनौँ भने त्यो प्रचारको कुनै पनि मूल्य छैन। जसरी येशूले कलवरीको क्रुसमा तपाईँले मेरो निम्ति रगत बगाउनु भएको छ, तपाईँले मेरो निम्ति उहाँले आफ्नो शरीरलाई छिया छिया पार्नु भएको छ, त्यहाँ उहाँले मूल्य चुकाउनु भएको छ भने तपाईँ र मेरो प्रचारमा हामीले मूल्य चुकाउँदैन भने त्यसको कुनै पनि अर्थ हुँदैन भन्ने कुरा हामी देख्न सक्छौँ। नेपाल सरकारले विभिन्न समयमा विभिन्न डर र धम्कीका कुराहरू हामीलाई पेश गरिरहेका हामी थाहा गर्न सक्छौँ। मेरा प्रियहरू, कतिचोटि जेलको चलानका कुराहरू गरिरहेका हुन्छ, कतिचोटि सुसमाचारको कार्यहरूलाई रद्द गराउने कार्यहरू गरेको हुन्छ भने अहिले फेसबुकमा, सोसियल मिडियामा पनि तपाईँले प्रभुको वचनहरू पोस्ट गर्दै जानुहुन्छ भने तपाईँलाई ब्लगका त्यहाँनिर नोटिसहरू जारी गरेको हुन्छ। जसरी मेरो फेसबुकको पोस्टमा धेरैचोटि ब्लगको कुराहरू आइसकेका थिए, अनि हिजो त मेरो यो खोलिसकेको फेसबुक फेरि पनि झन्डै ब्लक भएको कुराहरू म तपाईँलाई जानकारी गराउन चाहन्छु। अनि मलाई अहिले धेरै ग्रुपहरूमा पोस्ट गर्न नमिल्ने अनि कतिवटा ठाउँमा पोस्ट गर्न नमिल्ने कुराहरू पनि राखेको म थाहा गर्न सक्छु। अनि एकदम यस्तो सकार्यहरू अनि यस्तो एकदम एक्टिभ भएको कुराहरू हामी देख्न सक्छौँ। अहिले अब नेपालमा जति नै कुराहरू सुनिरहेका छौँ, अब बाइबलको वचनमा भनेको कुराहरू पुरा हुँदैछ, तर हामी तयारी हुनुपर्छ अनि हामी त्यो के हुनुपर्छ, जागा रहने प्रार्थना गर्नेहरू हुनुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। आज तपाईँलाई म परमेश्वरको वचन प्रेरितको पुस्तकबाट म तपाईँलाई कसरी हामी तयारी हुने अनि हामी कसरी रमाहट गर्ने अनि हामी कसरी आनन्दित हुने त यदि हामी साँच्चै नै जेलमा परिचालन हुन्छौँ भने, जेलमा हामी पर्छौँ भने भन्ने कुराको बारेमा म तपाईँलाई परमेश्वरको वचनबाट केही ढाँडस र केही सान्त्वना र शान्तिका कुराहरू पेश गर्न चाहन्छु। हामीले यो कुरामा खुसी हुनुपर्छ कि हामी संसारमा हुँदा धेरैचोटि जेल गएका थियौँ, हामी संसारमा हुँदा नराम्रो कामहरूमा जेलमा अनि अदालतमा गएका थियौँ भने अब येशूको खातिर हामी जेल जानु परे तापनि अदालत जानु परे पनि हामी खुसी हुनुपर्छ, हामी आनन्दित हुनुपर्छ अनि हामी रमाउनुपर्छ अनि हामीले प्रार्थना गर्नुपर्छ त्यो जेलमा पनि परमेश्वरको मानिसहरूले परमेश्वरको महिमा गाउन सकेको होस्, परमेश्वरको प्रशंसा गर्न सकेको होस्, परमेश्वरलाई नै उचाल्न सकेको होस्, परमेश्वरको आराधना गर्न सकेको होस्। त्यहाँका मानिसहरूले जसरी पावल र सिलासले भजन गाउँदै थियो, परमेश्वरलाई उचाल्दै थियो, त्यो बेलाको समयमा त्यहाँ परमेश्वरको अचम्म र उदेकको कार्य भएको हामी देख्न सक्छौँ भने आज तपाईँ र म जुनै पनि समयमा हामी जेल जानलाई तयार हुन्छौँ र हामी जानुपर्छ भने हामी जान्छौँ भने त्यो समयमा प्रभुको अचम्म कार्य र आश्चर्य कर्महरू भएको होस् भन्ने हामी प्रभुसँग हामीले प्रार्थना गर्नुपर्छ। किनकि आज धेरै मानिसलाई प्रमाण चाहिन्छ, धेरै मानिसलाई आज प्रुफ चाहिन्छ। अनि अहिलेको समय भनेको तपाईँ र मेरो बोलीमा बिक्ने मानिसहरू होइन, तपाईँ र मेरो परमेश्वरले दिनुभएको वचनमा विश्वास गर्ने मान्छेहरू होइन, तर उनीहरू प्रुफमा विश्वास गर्नेहरू छन् भन्ने कुरा हामी देख्न सक्छौँ। आज हामी सुरु गर्नेछौँ प्रेरितको पुस्तक 5 अध्यायको 17 देखि हामी सुरु गर्नेछौँ, जहाँनिर प्रेरितहरूलाई सतावट भएको थियो त्यसको कुरामा हामी चर्चा गर्नेछौँ।
प्रेरितको पुस्तक 5 अध्यायको 17 पददेखि हामी सुरु गर्नेछौँ। प्रधान पुजारी र तिनीसँग हुने सबै जो सदुकी पन्थका थिए डाहाले भरिएर प्रेरितहरूको विरुद्धमा खडा भए र तिनीहरूलाई पक्रेर सार्वजनिक झ्यालखानामा हालिदिए। तर प्रभुका एउटा दूतले राति झ्यालखानाका ढोकाहरू खोलिदिए र तिनीहरूलाई बाहिर ल्याएर भने, जाओ र मन्दिरमा खडा भएर यस जीवनको सारा सन्देश मानिसहरूलाई सुनाओ। आमेन। आज परमेश्वरले येशूले तपाईँ र मलाई यो कुरा भन्दै हुनुहुन्छ, चाहे तपाईँको सरकारले, चाहे तपाईँको मन्त्रीमण्डलले, चाहे तपाईँको समाजले, चाहे तपाईँको राष्ट्रले तपाईँले मलाई परमेश्वरको विरुद्धमा हामीलाई उक्साउँछ र परमेश्वरको राज्यलाई हामीलाई रोक्न सिकाउँछ भने आजको वचनले भन्दछ, हामीलाई बाहिर निस्केर हामीले परमेश्वरको वचनलाई साहससँग घोषणा गर्नुपर्छ र परमेश्वरको सारा सन्देशलाई मानिसहरूको सामु पुर्याउनु पर्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। जसरी 17 पदले भन्दछ, प्रधान पुजारी र तिनीसँग हुने सबै जो सदुकी पन्थका थिए डाहाले भरिएर प्रेरितहरूको विरुद्धमा खडा भए। तपाईँले यहाँ घटना के थाहा पाउन सक्नुहुन्छ भने यूहन्ना, माफ गर्नुहोला, प्रेरितको पुस्तक 3 अध्यायमा हामी हेर्छौँ भने यहाँनिर पत्रुस र यूहन्नाद्वारा परमेश्वरले अचम्मको कार्य गर्नुभएको छ। 40 वर्षभन्दा बढीको एकजना लङ्गडो मानिसलाई परमेश्वरले निको पार्नु भएको छ। अनि त्यहाँ निको भएपछि त्यो मान्छे खडा भएको छ, उफ्रेको छ। परमेश्वरलाई धन्यवाद दिएर पत्रुस र यूहन्नासँगै मन्दिरमा पस्दा त्यहाँ धेरै भिडले यो मान्छे त्यही लङ्गडो हो जसलाई हामीले पहिला माग्ने अवस्थामा देखेको थियौँ, जसले जहिले मागिरहेको थियो, यो कसरी निको भयो भनेर छानबिन गर्दा पत्रुस र यूहन्नालाई त्यहाँनिर समातेको हामी देख्न सक्छौँ। अनि पत्रुस र यूहन्नाले भन्दछ, यो हामीले निको पारेको होइन, तपाईँहरू किन हामीलाई ट्वाल्ल परेर हेर्नुहुन्छ, यो येशू ख्रीष्टको सामर्थ्यमा, येशू ख्रीष्टको सामर्थ्य शक्तिमा निको भएको हो भन्ने कुरा गरेको छ। अनि त्यो मुद्दालाई यहाँ लम्काएर यहाँ महासभाको सामुन्ने पत्रुस र यूहन्ना खडा भएको हामी 4 अध्यायमा देख्न सक्छौँ भने 5 अध्यायमा आएर फेरि पनि उनीहरूलाई त्यहाँनिर सदुकी पन्थहरू जसले चाहिँ पुनरुत्थानका कुराहरू विश्वास गर्दैन, जसले चाहिँ येशू ख्रीष्ट मारिनुभयो, गाडिनु भयो र बौरी उठ्दैन भन्ने कुराको विश्वास नगरेको मानिसहरूको समूहले यहाँनिर पत्रुस र यूहन्नालाई चाहिँ यहाँनिर बाधा दिएको हामी देख्न सक्छौँ। अनि 17 पदले भन्दछ, प्रधान पुजारी र तिनीसँग हुने सबै जो सदुकी पन्थका थिए डाहाले भरिएर प्रेरितहरूको विरुद्धमा खडा भए। आज तपाईँ र मेरो विरुद्धमा मानिसहरू डाहाले भरिएका छन्, अनि स्वार्थले भरिएका छन्, अहङ्कारले भरिएका छन्, अनि तपाईँ र मलाई येशूको महिमा गर्नदेखि रोकिराखेका छन्। तपाईँ र मलाई ख्रीष्टको प्रचार गर्नलाई आज रोकिराखेका छन् भने हामी वचनबाट उत्साह पाउनु पर्नेछ। अनि वचनबाट हामी देख्न सक्छौँ, यहाँनिर 19 पदमा भन्दछ, तर प्रभुका एउटा दूतले राति झ्यालखानाको ढोकाहरू खोलिदिए र तिनीहरूलाई बाहिर ल्याएर भने। अनि यहाँ परमेश्वरले आफ्नो सन्देश वाहक अनि आफ्नो स्वर्गदूत जसले चाहिँ तपाईँ र मलाई सुरक्षा दिने काम गर्नुहुन्छ, त्यो स्वर्गदूतलाई परमेश्वरले यहाँनिर खटाउनु भएको हामी देख्न सक्छौँ। 20 पदले भन्दछ, जाओ र मन्दिरमा खडा भएर यस जीवनको सारा सन्देश मानिसहरूलाई सुनाओ। अनि तपाईँ र म आज जानुपर्छ, तपाईँ र म आज खडा हुनुपर्छ अनि परमेश्वरको वचन हामीले मानिसलाई सुनाउनुपर्छ। हामीलाई यो विश्वास हुनुपर्छ, हामीलाई यो भरोसा हुनुपर्छ अनि हाम्रो आशा र यसमा हुनुपर्छ कि परमेश्वरले हाम्रो रक्षा गर्नुहुनेछ। चाहे हाम्रो शरीर मर्नेछ प्रियहरू, हाम्रो आत्मा मर्ने छैन। हाम्रो शरीरहरू धुजा धुजा होस् तर हाम्रो आत्मा धुजा धुजा हुने छैन। अनि हामीले यो कुरा जान्नुपर्छ, जसरी परमेश्वरले तपाईँ र मलाई रगतको दाम तिरेर किन्नुभएको छ, तपाईँ र मलाई सित्तैको मुक्ति दिनुभएको छ, उद्धार गर्नुभएको छ, अनन्तको मार्गमा दौडाउनु भएको छ। आज तपाईँ र मैले पनि एक एक मानिसलाई हुन्छ। यहाँ नेपालमा धेरै बाधाहरू हुन्छ परमेश्वरको वचन बोल्दाखेरि प्रियहरू, कहिले नेटहरू आउने जाने कार्यहरू हुन्छ भने कहिले लाइनको समस्याहरू यस्तै हुन्छ। अनि हामी यहाँ देख्न सक्छौँ परमेश्वरले तपाईँ र मलाई भन्नुहुन्छ हामी जानुपर्छ, पवित्र आत्माको नाउँमा खडा हुनुपर्छ, प्रभु येशूको नाममा खडा हुनुपर्छ र सारा मुक्तिको सन्देश आज मानिसलाई हामीले सुनाउनै पर्छ। चाहे हामी जेल चलाउने हौँ, चाहे हामी मर्नु नै परोस्, हामीले परमेश्वरको वचनलाई चाहिँ हामीले के गर्नुपर्छ, सुनाउनै पर्छ भन्ने कुरा हामी थाहा गर्नुपर्छ। 21 पदमा हेरौँ, यो सुनेपछि तिनीहरू एका बिहानै मन्दिरभित्र पसेर शिक्षा दिन थाले। तर प्रधान पुजारी र तिनीसँग हुनेहरू आए र महासभा अर्थात् इजरायलीको सम्पूर्ण सभाका सबैलाई बोलाए र प्रेरितहरूलाई झ्यालखानाबाट ल्याउन मानिसहरू पठाए।
अब 21 पदमा हेर्छौँ भने उनीहरूले साहस गरेर परमेश्वरको वचन सुनाएको छ, परमेश्वरको वचन बुझाइदिएको छ अनि परमेश्वरको वचनले त्यहाँनिर कार्य गरेको हामी देख्न सक्छौँ। अनि 21 पदमा त्यो वचन प्रचार भइसकेपछि, येशूको सुसमाचार पाइसकेपछि 21 पदमा एका बिहानै त्यहाँनिर उनीहरू मन्दिरमा पसेर फेरि पनि ख्रीष्टको नाउँमा बोल्न थालेको छ। पछि गएर हेर्छौँ भने पत्रुस र यूहन्नाले त पिटेको पनि छ र येशूको नाउँमा उपरान्तदेखि नबोल भनेर बताएको पनि हामी देख्न सक्छौँ। आज तपाईँ र मलाई मान्छेले पिट्न सक्छ, आज तपाईँ र मलाई मान्छेले येशूको नाउँमा नबोल भनेर धम्की दिन सक्छ, तर हामी प्रेरितको पुस्तकमा सिक्नुपर्छ पत्रुस र यूहन्नाले कहिले पनि परमेश्वरको विरुद्धमा आवाज उठाएन। पत्रुस र यूहन्नाले कहिले पनि परमेश्वरको विरुद्धमा उनीहरूले आफ्नो मुखलाई बन्द गराएन, आफ्नो मुखलाई कहिले पनि चुप लागेन, तर उनीहरू हरेक दिन परमेश्वरको वचन सिकाउँदै, शिक्षा दिँदै ख्रीष्टमा अघि बढ्दै गएको हामी देख्न सक्छौँ। पछि गएर साउल यानि पावलले पनि त्यो काम गरेको हामी देख्न सक्छौँ। अब यहाँ के भएको छ? झ्यालखानाबाट ल्याउन लागेको हामी देख्न सक्छौँ। 22 पदमा हेरौँ। तर अधिकृतहरूले तिनीहरूलाई झ्यालखानामा नभेटाउँदा फर्किआएर यो खबर दिए, हामीले झ्यालखानामा सुरक्षित साथ ताला लाएका र पालेहरू ढोकाहरूमा खडा भएकै देख्यौँ, तर ढोका उगार्दा हामीले भित्र कसैलाई भेटाएनौँ। आमेन। यहाँनिर स्वर्गदूतले पहिले नै पत्रुस र यूहन्नालाई त्यहाँबाट रिहाई गरिदिएको, छुटकारा गरिदिएको, डेलिभर गरिदिएको हामी देख्न सक्छौँ। अनि 23 पदमा हेरौँ। 23 पदमा त्यो कुरा भनिदिएको छ, कसैलाई पनि भेटाएनौ भनेको छ। त्यहाँनिर परमेश्वरको मिराकल भएको छ, परमेश्वरले त्यहाँनिर आश्चर्य कर्म गर्नुभएको अनि अचम्मको कार्य गर्नुभएको हामी देख्न सक्छौँ। 24 पदमा हेरौँ। जब मन्दिरका कप्तान र मुख्य पुजारीहरूले यो खबर सुने तब यो सबको नतिजा के हुने हो भनी तिनीहरू प्रेरितको विषयमा अन्यलमा परे। अब त्यहाँनिर कोही नभेटाएपछि उनीहरू अन्यलमा परेको छ। अब यसको विषय के हुने हो, यसको परिचर्चा अनि चर्चा के हुने हो भन्ने कुराहरू उनीहरू दोधारमा परेको हामी देख्न सक्छौँ। अनि यो दोधारमा पार्ने काम प्रभु येशूले स्वर्गदूतलाई खटाएर त्यहाँका मानिसहरूलाई गरेको हामी देख्न सक्छौँ। 25 पदमा हेरौँ। 25 पदमा, तर कोही एकजनाले आएर तिनीहरूलाई भन्यो, हेर्नुहोस्, तपाईँहरूले जुन मानिसहरूलाई झ्यालखानामा राख्नुभएको थियो तिनीहरू मन्दिरमा खडा भएर मानिसहरूलाई शिक्षा दिइरहेछन्। आमेन। उनीहरूलाई जेलमा समातेर लगेको थियो, तर परमेश्वरले रिहाई गरेर त्यो मुक्तिको सन्देश सारा मानिसलाई गएर प्रचार गर भनेर भन्नु भएपछि स्वर्गदूतलाई खटाएर परमेश्वरले जेलबाट निकालेर उनीहरूलाई त्यहाँनिर सभाघरमा खडा गरेर परमेश्वरको वचन बोल्न लायक हामी देख्न सक्छौँ। अनि त्यही कारणले गर्दा तपाईँ मैले हार मान्नु पर्दैन, त्यही कारणले गर्दा तपाईँ र म डराउनु पर्दैन, त्यही कारणले गर्दा तपाईँ र म निराश हुनु पर्दैन। जे गर्नुहुन्छ येशूले गर्नुहुन्छ तपाईँ र मेरो निम्ति। भन्नुभएको छ येशूले, तिमीहरू बोल्ने होइन, म नै बोल्छु त्यो दिन भनेर भन्नुभएको छ। मेरा प्रियहरू, त्यही कारणले गर्दा नडराउनुहोस्, निडर हुनुहोस्, जागा रहनुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुसँग समय बिताउनुहोस्, उपवास बस्नुहोस्। अन्त्यको दिनहरू नजिकिँदैछ अनि यस्तो सतावटको समयहरू आउँदैछन्, संसारको हरेक कुनामा आउँदैछन्। हामी तयारी हुनुपर्छ भन्ने कुराहरू हामी यो वचनमा देख्न सक्छौँ। 26 पदमा हेरौँ। तब अफिसरका साथमा कप्तान गइकन तिनीहरूलाई बल जफत नगरिकन ल्याए, किनभने मानिसहरूले तिनीहरूलाई ढुङ्गाले हान्लान् भनी तिनीहरू डराए। अनि यहाँ परमेश्वरको सुरक्षा हामी देख्न सक्छौँ। अनि त्यहाँ विरोधी दलले पत्रुस र यूहन्नामाथि ढुङ्गा वर्षाउन सक्छ भन्ने कुराको सम्भावना सम्भवतः त्यो देखेको कारणले गर्दा त्यहाँनिर सिपाहीको कप्तानले उनीहरूलाई त्यहाँनिर सुरक्षा साथ जेलखानामा ल्याएको हामी देख्न सक्छौँ। 27 पदमा हेरौँ। उनीहरूले तिनीहरूलाई ल्याएर महासभाको अगाडि खडा गराए र प्रधान पुजारीले तिनीहरूलाई सोधे, हामीले तिमीहरूलाई यस नाउँमा केही शिक्षा नदिने कडा आज्ञा दिएका थियौँ, तर तिमीहरूले आफ्नो शिक्षाले सारा यरूशलेम भरिसक्यो र त्यस मानिसका रक्तपातको दोष हामीमाथि ल्याउन चाहन्छौ। अब 28 पदमा हेर्छौँ भने हामी यहाँ के कुरा देख्न सक्छौँ भने आज तपाईँ र मेरो सरकारले, आज तपाईँ र मेरो राष्ट्रले पनि तपाईँ र मलाई यो भनेको होस् कि मैले तिमीहरूलाई येशूको नाउँमा नबोल भनेको थिएँ, तर तिमीहरूले मेरो आज्ञा मानेनौ, तर तिमीहरूले तिमीहरूको प्रभुको आज्ञा मान्यौ अनि तिमीहरूले प्रभुको सन्देश नेपालको अधिराज्यभर, नेपालको कुना काप्चाभर, नेपालको 75 जिल्लाभरि, अहिले 77 जिल्ला भएको छ, नेपालमा 70वटा जिल्ला, 7 प्रदेशभरि तिमीहरूले येशूको सन्देश सुनिसकेका छौ। अब म तिमीहरूलाई के गरौँ भनेर भन्नेको होस् भन्ने हाम्रो चाहना अनि हाम्रो हृदयको कुरा हुनुपर्छ भन्ने कुरा हामी थाहा गर्नुपर्छ। यो नै हाम्रो प्रार्थना हुनुपर्छ मेरा प्रियहरू। नेपालमा मात्र होइन, सारा संसारमा प्रभुको राज्य विस्तार हुनैपर्छ, येशूको राज्य घोषणा हुनैपर्छ। येशूका मानिसहरूले कुनै डर र कुनै धम्कीको सामना गरेर त्यहाँ प्रभुको राज्य खडा गरेकै हुनुपर्छ भन्ने कुरा हामी थाहा गर्नुपर्छ। जसरी यहाँ पत्रुस र यूहन्नाले जेलमा हुँदा हुँदा पनि परमेश्वरको प्रचार गर्न छोडेनन् र सभाघरमा गएर पनि, मन्दिरमा गएर पनि प्रचार गरेको छ र उनीहरूलाई यहाँनिर अझ धम्काएको, तर्साएको अनि उनीहरूलाई खतरामा हालेको हामी देख्न सक्छौँ। तर पनि उनीहरूको मन, उनीहरूको हृदय कहिले पनि डराएन, कहिले पनि हस्किएन, किनकि उनीहरूको साथमा विजय प्रभु येशू ख्रीष्ट, जो तपाईँ र मेरो मुक्तिदाता, अनन्तको पिता, उहाँ नै उनीहरूको हृदयमा वास गर्नुभएको थियो भन्ने कुरा हामी देख्न सक्छौँ। 29 पदमा हेरौँ। तर पत्रुस र प्रेरितहरूले भने, हामीले मानिसहरूको होइन तर परमेश्वरको आज्ञा पालन गर्नै पर्छ। आमेन। आज तपाईँ र मैले भन्नुपर्छ कि हामीले मानिसहरूको पालन होइन, मानिसहरूको आज्ञा होइन, हामीले हाम्रो परम पिता परमेश्वरको आज्ञा पालन गर्नै पर्छ। हामीले हाम्रो परम पिताको वचनलाई पालना गर्नै पर्छ। हामीले हाम्रो परम पिता धन्यका परमेश्वरको मुक्तिको सन्देश हामीले मानिसलाई सुनाउनै पर्छ। हामी नबोलिकन हामी बस्नै सक्दैनौँ। हामीले जुन मुक्ति पाएका छौँ, हामीले जुन उद्धार पाएका छौँ, हामी त्यसलाई घोषणा गरेर छोड्नै छौँ भने त्यो सङ्कल्प अनि त्यो समर्पण तपाईँ र मैले आज गर्नुपर्छ भन्ने कुरा हामी थाहा गर्नुपर्छ। जसरी यहाँ पत्रुस र यूहन्नाले उनीहरूको जीवनमा डर थियो, त्रासको जीवन थियो अनि एकदम गाह्रो अवस्था थियो। सतावटमा परिरहेको अवस्थामा पनि उनीहरूले त्यहाँनिर मुख खोलेर भनेको छ कि हामीले मानिसहरूको होइन तर परमेश्वरको आज्ञा पालन गर्नै पर्छ। माफ गर्नुहोला, आशा होइन, आज्ञा पालन गर्नै पर्छ। आज तपाईँ र मैले मानिसहरूलाई भन्नुपर्छ, तपाईँहरूले मलाई जेसुकै गर्नुहोस्, म परमेश्वरको आज्ञा पालन गरेरै छोड्छु, म परमेश्वरको वचन बोलेरै छोड्छु। येशूमा मुक्ति छ, येशूमा अनन्त जीवन छ, येशूमा सबै थोक छ भनेर हामीले भन्नुपर्छ। शान्ति, चङ्गाई, मुक्ति, छुटकारा, उद्धार तपाईँ र मलाई त्यहाँनिर नयाँ जीवन छ भनेर हामीले बताउनै पर्छ मेरा प्रियहरू। 30 पदमा हेरौँ। हाम्रा पिता पुर्खाका परमेश्वरले येशूलाई मृतकबाट जीवित पार्नुभयो, जसलाई तपाईँहरूले काठमा टाँगेर मार्नु भएको थियो। अब पत्रुस र यूहन्नाले यहाँनिर सुसमाचार अनि ख्रीष्टको पुनरुत्थानको गवाही पेश गरेको हामी देख्न सक्छौँ। 31 पदमा हेरौँ। परमेश्वरले इजरायलको पश्चातापको लागि र तिनीहरूको पापहरूको क्षमा दिन उहाँलाई राजा र मुक्तिदाता तुल्याइकन आफ्नो दाहिने बाहुलीले उच्च पार्नुभयो। यहाँनिर ख्रीष्टको उनीहरूले गवाही पेश गरिरहेको छ, सुसमाचार प्रचार गरिरहेको छ अनि येशू ख्रीष्टको पुनरुत्थानको गवाही र साक्षी यहाँ प्रेरितहरू भएका हामी देख्न सक्छौँ। 32 पदमा हेरौँ। यी सबै कुराका हामी साक्षी छौँ र त्यस्तै गरी पवित्र आत्मा पनि, जसलाई परमेश्वरले आफ्ना आज्ञा पालन गर्नेहरूलाई दिनुभएको छ। अनि यसको साक्षीहरू हामी आफै छौँ, हामीले आफै आँखाले देखेका छौँ भनेर बताएको छ। पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 3-8 हेर्नुहुन्छ नि, येशू ख्रीष्ट 12 जना प्रेरितका पनि देखा पर्नुभएको कुराहरू हामी देख्न सक्छौँ। अनि उसले भन्दछ हामी आफै साक्षी छौँ अनि पवित्र आत्मा पनि हामीसँग साक्षीको रूपमा खडा हुनुभएको छ। अब हामी नबोलिकन हामी बस्न सक्दैनौँ भनेर बताएको हामी देख्न सक्छौँ। 33 पदमा हेरौँ। तर जब उनीहरूले यो सुने तब उनीहरू साह्रै रिसाए र तिनीहरूलाई मार्न खोजे। आज मानिसहरूले जब येशूको वचन सुनेछ, जब येशूको सुसमाचार पुरा रूपमा फुल गस्पेल उनीहरूले पाउनेछ मेरा प्रियहरू, उनीहरू साँच्चै नै रिसाउनेछ पहिलोमा। अनि दोस्रोमा तपाईँ र मेरो शरीरलाई, तपाईँ र मेरो ज्यानलाई, तपाईँ र मेरो यो भौतिक शरीरलाई उनीहरूले के गर्नेछ त? मार्नलाई उनीहरूले रणनीति अपनाउनेछ। उनीहरूले तपाईँ र मलाई मार्ने कोसिस गर्नेछ, किनकि अगमवक्ताहरूलाई पनि उनीहरूले सताएका थिए, प्रेरितहरूलाई पनि उनीहरूले सताएका थिए। यो प्रेरितको पुस्तकमा हेर्नुहुन्छ भने पहिलो मण्डली जुन खडा भइरहेको मण्डलीलाई यसरी सताएका थियो। जहाँ सतावट आउँदैन प्रियहरू, त्यहाँनिर परमेश्वरको राज्य विस्तार हुन सक्दैन। जहाँ सतावट आउँछ त्यहाँ परमेश्वरको राज्य अवश्य विस्तार हुन्छ। जहाँ सतावट बढी मात्रामा आउँछ त्यहाँ परमेश्वरको राज्य अवश्य खडा हुनेछ। मेरा प्रियहरू, म तपाईँलाई यही उत्साह हौसला दिन चाहन्छु। हामी अगाडि बढौँ। 34 पदमा, तर व्यवस्थाका पण्डित र जनतामा माननीय गमलेल नाम भएका फरिसीले महासभामा उठेर तिनीहरूलाई केही बेर बाहिर जाने आदेश दिए भनेको छ। अब यहाँ गमलेल भनेको पछि गएर पावललाई सिकाएको धर्मगुरु हो भन्ने कुरा हामी देख्न सक्छौँ, जसले चाहिँ पावललाई यति धेरै किताबहरू उपलब्ध गरेर पनि पावलले पढ्थ्यो अनि उसले सोच्थ्यो अरे ओहो, मैले जे दिए पनि पावलले यति धेरै पढ्छ, अब मैले त्यसलाई के किताब दिने भनेर उसले जहिले पनि सोच मगना पढ्थे भन्ने कुरा हामी देख्न सक्छौँ। अनि उसले यहाँनिर एउटा कुरा गरिदिएको छ। अब उसले के भनेको छ त यहाँनिर हेरौँ त। गमलेल नाम भएका फरिसीले महासभामा उठेर तिनीहरूलाई केही बेर बाहिर जाने आदेश दिए भनेको छ। त्यहाँनिर अब गमलेलद्वारा परमेश्वरले काम गर्नुभएको हामी देख्न सक्छौँ। आज तपाईँ र म त्यो अवस्थामा छौँ भने परमेश्वरले अवश्य पनि एउटा न एउटा माध्यम, एउटा न एउटा मिन्स, एउटा न एउटा मिडियम त्यहाँनिर उहाँले प्रस्तुत गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। 35 पदमा हेरौँ। र उनले महासभाका मानिसहरूलाई भने, इजरायली हो, यी मानिसहरूलाई तपाईँहरूले जे गर्न आँट्नु भएको छ त्यसमा होसियार हुनुहोस्। अब तपाईँहरूले के हुन्छ, यिनीहरूलाई तपाईँले जे गर्न लाग्नु भएको छ तपाईँहरू अब होसियार हुनुहोस्, तपाईँहरू सचेत हुनुहोस् भनेको छ। 36 पदमा हेरौँ। किनकि आजभन्दा अघि पनि थुडासले कोही हुँ भन्ने दाबी गर्यो र प्राय 400 मानिसहरू त्यसको पछि लागे, त्यो मारियो र त्यसको पछि लाग्नेहरू सबै छरपस्त भए र सब व्यर्थ भयो। उसले उदाहरण दिइरहेको छ, परमेश्वरबाट हो भने यो कुरा अवश्य हुनेछ, परमेश्वरबाट होइन भने आफै नासेर जानेछ भनेर उदाहरण पेश गरेको हामी देख्न सक्छौँ। 37 पदमा हेरौँ। यस मानिसपछि जनगणनाको समयमा गालिलको योद्धा भन्ने खडा भयो र कतिपय मानिसहरूलाई आफूतिर खिच्यो, त्यो पनि नष्ट भयो र त्यसलाई मान्नेहरू यताउति छरेर गए, त्यो पनि खत्तम भयो भनेर बताएको छ। अब हेरौँ 38 पदमा, अहिलेको यस मामिलामा म तपाईँहरूलाई भन्दछु कि यो मानिसहरूबाट अलग बस्नुहोस् र यिनीहरूलाई छोडिदिनुहोस्, किनकि यिनीहरूको यो योजना अथवा यो काम मानिसहरूबाट रहेछ भने त्यो आफै मेटिनेछ। आज मानिसबाट रहेछ भने प्रियहरू मेटिनेछ, आज परमेश्वरबाट भयो भने त्यो मेटिने छैन, त्यो फैलिएर जानेछ र त्यो पालको डोरी अझ तन्किनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। जसरी परमेश्वरले भन्नुहुन्छ तेरो पालको डोरी तन्का, अनि आज क्रिस्टको राज्य तन्किनेछ, आज क्रिस्टको राज्य वृद्धि हुनेछ, आज क्रिस्टको राज्य संसारको कुना र काप्चासम्म पुग्नेछ भन्ने कुरा हामी देख्न सक्छौँ। आज मान्छेले जति नै इसाई धर्मलाई मेटाउन चाहन्छ, जति नै इसाईलाई आज रोक्न चाहन्छ, जति नै येशू क्रिस्ट मुक्तिदाता हो भनेर स्वीकार गर्दैन, एक दिन अवश्य उनीहरूले त्यो कुरा देख्नेछ कि येशू नै मुक्तिदाता हुनुहुन्छ, येशू नै राजाका राजा अनि प्रभुका प्रभु, सबै देवहरूभन्दा महान परमेश्वर उहाँ नै हुनुहुन्छ भन्ने कुरा एक दिन अवश्य सतावटमा गर्न खोज्ने मानिसहरूले आफ्नो जीवनमा देख्नेछ भन्ने कुरा हामी देख्न सक्छौँ मेरा प्रियहरू। अनि प्रभुले साउल जस्तो मानिसलाई पावल बनाउन सक्नुभयो। अनि परमेश्वरमा के कुरा पनि असम्भव छैन। परमेश्वरले चाहनुभयो भने जसले हामीलाई बाधा दिन्छ, जसले हामीलाई सताव दिन्छ, त्यो मानिसलाई अवश्य पनि परमेश्वरको इच्छा भएमा, परमेश्वरको आफ्नै योजना भएमा त्यो मानिसलाई परमेश्वरले हृदय परिवर्तन गर्नुहुन्छ। इजकिएल 36:26 भन्नुहुन्छ, ढुङ्गाको हृदयलाई हटाएर म मासुको पार्टीको हृदय भरिदिने परमेश्वर म नै हुँ भनेर भन्नुभएको छ। त्यही कारणले गर्दा चिन्ता नगर्नुहोस्, नडराउनुहोस्, खडा हुनुहोस्, येशूको नाउँमा बोल्नुहोस्, येशूको नाउँमा बोल्नुहोस्, येशूको महिमा गर्नुहोस्। तपाईँले अहिले पिटे खानुहुन्छ होला, तपाईँले अहिले तपाईँलाई सतावट आउँछ होला, तर स्वर्गमा तपाईँको इनाम अत्यन्तै ठुलो हुनेछ मेरा प्रियहरू। अनि याकुबको पुस्तकले भन्छ, जब सतावट आउँछ, जब तपाईँलाई कष्ट आउँछ, तपाईँलाई आपद विपद आउँछ भने तपाईँले पुरा आनन्दको कुरा सम्झाउनुपर्छ, किनकि तपाईँले त्यहाँ दुईवटा प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ। याकुबको 12मा तपाईँले जीवनको मुकुट दिनुहुनेछ भनेर बताएको छ भने मत्तीको पुस्तक 5 अध्यायको 10-12 हेर्नुहुन्छ भने तपाईँको इनाम स्वर्गमा अत्यन्तै ठुलो छ भनेर त्यहाँनिर बताएको हामी थाहा गर्न सक्छौँ।
अनि आज तपाईँ र मैले सिक्न पर्ने कुरा, आज तपाईँ र म उत्साह हुनुपर्ने कुरा यो हो कि, उत्साहित हुनुपर्ने कुरा यो हो कि मानिसबाट आएको छ भने मेटिनेछ, परमेश्वरबाट आएको छ भने कहिले पनि मेटिने छैन। झन् मेटिनुको सट्टा झन् बढ्दै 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 जानेछ र ख्रीष्टको राज्य अवश्य पनि खडा हुनेछ र नेपाल देशका मानिसले, नेपाल देशमा भएका साउलहरू एक दिन पावल भएर परिवर्तन हुनेछ र ख्रीष्टको महिमा गर्नेछ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यो कुरा हुनु आवश्यकता छ, किनकि यो कुरा भएन भने बाइबल चाहिँ के हो त, मानिसहरूको नजरमा एउटा झुटो प्रमाणित हुन सक्छ भन्ने कुरा हामी देख्न सक्छौँ। तर बाइबलमा भनेको कुरा अवश्य पुरा हुन्छ र बाइबल 100% सत्य छ, साँचो छ र यो त्रुटिहीन छ भन्ने कुरा हामी देख्न सक्छौँ। बाइबलमा कुनै पनि गल्ती छैन, कुनै पनि त्यहाँनिर खोट छैन भन्ने कुरा हामी देख्न सक्छौँ। 39 पदमा लागौँ। तर यदि यो परमेश्वरबाट हो भने त तपाईहरुले यसलाई रोक्न सक्नुहुन्न। आमेन। यहाँनिर गमलिएलले भनिदिएको छ, यदि परमेश्वरबाट हो भने तपाईले यो रोक्न सक्नुहुन्न। जसरी जुनै पनि देशमा, जुनै पनि राष्ट्रमा सतावट आउँछ भने त्यो परमेश्वरबाट आएको हो भने त्यो सतावटलाई तपाईले कुनै पनि हालतमा रोक्न सक्नुहुन्न। अनि त्यो सतावटलाई तपाईले ख्रीष्टको महिमा अवश्य गर्न पर्ने हुन्छ। त्यो सतावटद्वारा ख्रीष्टको राज्य फैलिनेछ, ख्रीष्टको राज्यको घोषणा हुनेछ, ख्रीष्टको राज्य चाहिँ त्यहाँनिर पाल तन्किए झैँ, डोरी लम्के झैँ मानिस त्यहाँनिर ख्रीष्टमाथि झुक्नेछ र हरेक कुरा चाहिँ येशूको नाउँमा त्यहाँनिर टेकिनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। जसरी यहाँनिर बताएको छ, यदि परमेश्वरबाट हो भने त तपाईँहरूले यसलाई रोक्न सक्नुहुन्न। आमेन। आज मान्छेले रोक्न सक्छ, तर परमेश्वरले रोक्न कहिले पनि दिनुहुन्न। त्यही कारणले गर्दा तपाईँलाई म डराउनु पर्दैन, तपाईँलाई मैले प्रचार गर्नुपर्छ, तपाईँलाई मैले ख्रीष्टको नाउँमा बोल्नुपर्छ, तपाईँलाई मैले ख्रीष्टको राज्यको घोषणा गर्नै पर्छ, किनकि ख्रीष्टले तपाईँ र मलाई मृत्युबाट बचाउनु भएको छ, किनकि ख्रीष्टले तपाईँ र मलाई नयाँ जीवन दिनुभएको छ, तपाईँ र मलाई रोगबाट चङ्गाई गर्नुभएको छ, तपाईँ र मलाई संसारमा छानेर राख्नुभएको छ, तपाईँलाई मलाई पवित्र र शुद्ध बनाउनु भएको छ हाम्रो ख्रीष्टले। त्यही कारणले गर्दा हामीले यी कुराको खातिर, ख्रीष्टको महिमाको खातिर पिता परमेश्वरलाई हामीले महिमित तुल्याउनको निम्ति हामीले परमेश्वरको वचन बोल्नै पर्छ, हामीले परमेश्वरको कुरा सिकाउनै पर्छ। हामीले येशूमा मुक्ति छ, येशूमा नयाँ जीवन छ, येशूमा अनन्त जीवन छ, येशू नै स्वर्गको बाटो हुनुहुन्छ, उहाँ नै बाटो, सत्य र जीवन हुनुहुन्छ भनेर हामीले बोल्न पर्छ प्रियहरू। चाहे शरीर किन नभाँचोस्, चाहे हाम्रो शरीरबाट रगत किन नबगोस्, हामी डराउनुहुन्न, हामी खडा हुनुपर्छ। पवित्र आत्माले तपाईँ र मलाई डरको आत्मा दिनुभएको छैन। दोस्रो तिमोथीको 7 भन्दछ, परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन। परमेश्वरले हामीलाई पवित्र आत्मा, प्रेमको आत्मा, शान्तिको आत्मा, आनन्दको आत्मा दिनुभएको छ। त्यही कारणले गर्दा यो डरको आत्मा हामीले हटाउनु पर्छ। डरको आत्मा शैतानले दिन्छ मेरा प्रियहरू, अन्धकारको शक्तिले दिन्छ, अनि यो लुसिफरले दिन्छ। परमेश्वरले तपाईँ र मलाई कहिले पनि डरको आत्मा दिँदैन। त्यही कारणले गर्दा हामी डराउनु भएन। अनि हामी देख्नुपर्छ परमेश्वरले कहिले पनि रोक्नुहुन्न, परमेश्वरको राज्यलाई कहिले पनि रोक्न सक्नुहुन्न। पावलले धेरै पिटे खाएको थिए। पावललाई कतिचोटि त मर्यो भनेर त्यहाँ घिसाएर लुस्सा र डर्बीको छेउछाउको सहरमा लगेर छोडिदिएको थियो। तर पावलले त्यहाँनिर कहिले पनि हार मानेन। पावलले कहिले पनि येशूको नाउँमा उसले त्यहाँनिर आफूले गर्नुपर्ने आफ्नो जिम्मेवारीहरू, आफ्नो कर्तव्यहरूलाई उसले कहिले पनि त्यहाँनिर छोडेन। अनि यर्मियालाई पनि धेरै सतावटहरू आएका थियो। यर्मिया अगमवक्ताले यति धेरै 40 वर्ष समयसम्म उसले प्रचार गरे, त्यहाँ कुनै पनि आत्माहरू बाँचेन, कुनै पनि त्यहाँ ख्रीष्टको राज्य खडा हुन सकेन। तर पनि उसले हार खाएन र उसले कतिचोटि सेवकाईलाई उसले क्विट गर्न चाहेको थियो, तर पनि उसले गरेन भन्ने कुरा हामी देख्न सक्छौँ। तर पछाडि गएर त्यहाँनिर हामी देख्न सक्छौँ यर्मियाले जति नै प्रभुको निम्ति गरेका थिए त्यो सबै कुराहरू पछि गएर एकदम राम्रो भएको हामी देख्न सक्छौँ मेरा प्रियहरू। त्यही कारणले गर्दा यर्मियालाई रुन्चे अगमवक्ता भनेर त्यहाँनिर सम्बोधन गरेको हामी देख्न सक्छौँ। अब यहाँ 39 पदमै हेरौँ हामी, तर यदि यो परमेश्वरबाट हो भने त तपाईँहरूले यसलाई रोक्न सक्नुहुन्न, न त तपाईँहरू परमेश्वरको विरुद्धमा उठेका ठहरिनुहुनेछ। आज जसले तपाईँलाई मलाई सतावट ल्याउन चाहन्छ, जसले तपाईँलाई मलाई रोक्न चाहन्छ भने त्यो मान्छे आज परमेश्वरको विरुद्धमा उठ्दै हुनुहुन्छ। परमेश्वरको विरुद्धमा उठ्नु भनेको उसको लागि के हो त? एउटा आफ्नो मृत्युलाई चाहिँ उसले अघि निम्ताउनु हो भन्ने कुरा हामी देख्न सक्छौँ। जसरी साउलले मण्डलीलाई सताइरहेका थिए, विश्वासीलाई सताइरहेका थिए र यो दमस्कसबाट यरूशलेममा जानलाई ऊ तयार हुने थियो पुर्जी लिनको निम्ति, र त्यो पुर्जी पाएर उसले कतिलाई मार्ने, काट्ने, कतिलाई भक्कु पिट्ने, कतिलाई उसले यातना दिने कार्य गरेको थियो। अनि उसले नाउँ निशाना मेट्छु भनेर हिँडेको मान्छे थियो। परमेश्वरले येशू प्रभुले साउललाई पावल बनाइदिनु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। भने प्रेरितको पछाडिको पुस्तकमा गएर सब परमेश्वरले भनेको छ, साउल साउल तिमी मलाई किन सताउँदछौ, सिरोले लात हान्दा मलाई होइन तिमीलाई नै दुख्छ भनेर येशूले बताउनु भएको छ। आज तपाईँ र मलाई जसले विरोध गर्दछ, आज तपाईँ र मेरो विरुद्ध जो खडा हुँदछ, आज तपाईँ र मेरो विरुद्ध जसले सतावट सुरु गर्दछ, त्यो मान्छेलाई परमेश्वरले आफैले नै मूल्य चुकाउनु हुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। र उसलाई भनेछ परमेश्वरले, सुइरोले लात तिमीले मलाई हानेको होइन, मेरो छोराछोरीलाई हानेको होइन, तिमीले आफैलाई हानेको हो, तिमीले त्यसको परिणाम अवश्य भोग्नुपर्छ भन्ने कुरा गरेको हामी थाहा गर्न सक्छौँ। हामीलाई जसले विरोध गर्दछ, हामीलाई जसले बाधा ल्याउँदछ, हामीलाई जसले अहिले रोक्न खोज्छ, त्यो मानिसहरूको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। उनीहरूको अधीनतामा हामी रहनुपर्छ। हामी एउटा आज्ञाकारी भएर, हामी इमान्दारी भएर ख्रीष्टलाई महिमा हाम्रो जीवनबाट दिनुपर्छ भन्ने कुरा हामी थाहा गर्नुपर्छ। र त्यो मानिसको हृदयमा प्रभुले काम गर्नुभएको होस्, ढुङ्गाको हृदयलाई पगालेर मासुको हृदय परमेश्वरले हालिदिनु भएको होस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। प्रभुको इच्छा भएमा त्यस्ता साउलहरू आज पावल भएका होस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। 40 पदमा हेरौँ। तब उनीहरूले तिनका सल्लाह माने अनि उनीहरूले प्रेरितहरूलाई भित्र बोलाएर पिटे र येशूको नाउँमा नबोल्नु भन्ने आज्ञा दिई तिनीहरूलाई छोडिदिए। हेर्नुहोस् त, 40 पदमा के भएको छ? सल्लाह मानेको छ। अब परमेश्वरबाट हो भने रोक्न सकिँदैन, त्यही कारणले गर्दा उनीहरूले बुझिसकेको छ। अनि उनीहरूले प्रेरितहरूलाई भित्र बोलाएर पिटे। येशूको नाउँमा पिटे खाएको छ आज प्रेरितहरूले, यो यानि पत्रुस र यूहन्नाले विशेष गरी। अनि येशूको नाउँमा नबोल्नु भनेर दोस्रोचोटि उनीहरूलाई त्यहाँनिर चेतावनी दिएको छ, डर र धम्की दिएको हामी देख्न सक्छौँ। अनि उनीहरूलाई त्यहाँनिर छोडिदिएका छन्। मेरा प्रियहरू, आज तपाईँ र मलाई पनि मान्छेले पिट्छ। आज तपाईँ र मलाई येशूको नाममा नबोलै, तैँले प्रचार नगरै, तैँले येशूमा मुक्ति छ भनेर नभनै भनेर तर्साउन सक्छ। तपाईँ र मलाई अवश्य भन्ने छ। तपाईँ र मलाई केही समयपछि उनीहरूले छोड्न पर्ने हुन्छ। अनि त्यसपछि तपाईँ र मैले गर्नुपर्ने काम 41 पदमा हामी देख्न सक्छौँ र 42 पदमा तपाईँ र मैले गर्नुपर्ने कार्य, जिम्मेवारी र कर्तव्य हामी देख्न सक्छौँ। यो हामी अगाडि बढ्नेछौँ 41 पदमा। तब येशूको नाउँमा अपमान सहेर योग्यको ठहरियो भन्ने कुरामा आनन्द मनाउँदै तिनीहरू महासभाको उपस्थितिबाट निस्केर गए। आमेन। आज मान्छेहरू पिटे खाएर येशूलाई छोड्छन् होला, आज मान्छेहरू पिटे खाएर इसाईलाई छोड्छन् होला, आज मान्छेहरू पिटे खाएर त्यो येशूले गर्दा मैले पिटे खाएँ भनेर रुँदै कराउँदै छटपटाउँदै भाग्छ होला। तर यहाँनिर पत्रुस र यूहन्नाले एउटा साँचो चेलाको कर्तव्य पुरा गरेको छ। एउटा साँचो चेलाले आफ्नो प्रभु येशूलाई, आफ्नो गुरुलाई गर्नुपर्ने कुराको यहाँ के गरेको छ भन्ने कुरा हामी देख्न सक्छौँ। पहिलो उनीहरूले पिटे खाएको छ, दोस्रो क्रिस्टको नाउँमा नबोल्नु भनेर उनीहरूलाई छोडिदिएको हामी देख्न सक्छौँ। र 41 पदमा उनीहरूले त हामीले त पिटेको खाएका छौँ, हामी त अब सतावटमा परेका छौँ, अब हामी त दुखी हुने होइन, अब हामी त खुसी हुनुपर्छ, अब हामी त आनन्दित हुनुपर्छ, अनि हामी त रमाउनु पर्छ भनेर उनीहरू ज्यादै उत्साहित भएको हामी देख्न सक्छौँ। आज संसारको मान्छेले पिटाइ खायो भने तर्केर जान्छ, आज इसाईले पनि पिटाइ खाने तर्केर जान्छ। तर यहाँनिर साँचो इसाईले, साँचो चेलाले, साँचो प्रभुको जनले जति पिटाइ खाए पनि येशूको नाउँलाई महिमा दिनेछ। आमेन। येशूको नाउँमा आनन्दित हुनेछ, येशूको नाउँमा रमाहट गर्नेछ। अनि उनीहरूले त्यो पिटाइ खाएकोमा आफूलाई ती योग्यको ठहरिएको छ र उनीहरू आनन्द मनाउँदै महासभाको उपस्थितिबाट निस्केर गएको छ। आज तपाईँ र मैले गर्नुपर्ने कार्य यही हो। तपाईँ र म पनि आज जति नै दुःख आए पनि, जति नै कष्ट आए पनि, जति नै हामीले सतावट हामीलाई आए पनि, हामीले पिटै खानु परे पनि, हाम्रो शरीरले धुजा धुजा भए पनि हामीले के गर्नु भएन त? हामीले निराश हुनु भएन। हामीले प्रभुलाई धन्यवाद चढाउनु पर्छ, अनि हामीले आनन्द मनाउनु पर्छ, अनि हामीले रमाहट मनाउनु पर्छ। तपाईँलाई उत्साहको लागि, अझ बुझ्नको लागि म तपाईँलाई मत्तीको पुस्तकमा लानेछु, जहाँ तपाईँ धेरै आनन्दित हुन सक्नुहुनेछ। यदि तपाईँहरूको जीवनमा यस्तो समस्या आएको छ भने यो वचनलाई तपाईँले पालना गर्नुहोस्, हृदयमा राख्नुहोस् र यो वचनलाई तपाईँले लागू गर्नुहोस् भनेर म तपाईँलाई बताउन चाहन्छु। मत्तीको पुस्तक 5 अध्यायमा हामी हेर्नेछौँ। हामी 3 देखि नै हेर्नेछौँ। मत्तीको पुस्तक 5 अध्यायको 3 पददेखि। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्।
धन्य दयावन्तहरू किनभने तिनीहरू दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू किनभने तिनीहरूले परमेश्वरका छोराहरू कहलाइनेछन्। धन्य धार्मिकताको निम्ति सताइनेहरू किनभने स्वर्गको राज्य तिनीहरूको हो। आज तपाईँ र म सताइनु भनेको नै आज तपाईँ र मेरो राज्य चाहिँ पृथ्वीमा होइन, आज तपाईँ र मेरो राज्य चाहिँ स्वर्गमा सुरक्षित छ भन्ने कुरा हामी देख्न सक्छौँ। 11 पदमा हेरौँ। धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र झुट सताउनेछन् र झुटा बोलेर तिमीहरूको विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्। 12 पदमा हेर्नुहोस्, अब हामीले गर्नुपर्ने कार्यहरू, हामीले लागू गर्नुपर्ने कुराहरू। तब रमाऊ, पहिलोमा हामी रमाउनु पर्यो। जसरी पत्रुस र यूहन्नाले पिटे खाए, येशूको नाममा नबोल भनेर धम्काएर छोडिदिए, उनीहरू रमाएका छन्। र दोस्रोमा र अत्यन्त खुसी हौ, हामी खुसी हुनुपर्छ भनेको हामी देख्न सक्छौँ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। आमेन। आज तपाईँ र मेरो इनाम त्यही पृथ्वीमा होइन कि स्वर्गमा ठुलो हुनेछ मेरा प्रियहरू। अनि यहाँनिर भनिदिएको छ, किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। भनेको मतलब पत्रुस र यूहन्नालाई सताए, यर्मियालाई सताए, त्यहाँनिर हामी हेर्छौँ भने होसेलाई सताएको छ, यशायालाई, इजिकेललाई, दानिएललाई, त्यहाँनिर धेरैलाई सताएको हामी देख्न सक्छौँ मेरा प्रियहरू। अनि त्यही कारणले गर्दा तपाईँहरूमा आज डराउनु पर्दैन, तपाईँहरूमा आज रमाउनु पर्यो, अत्यन्त खुसी हुनु पर्यो, प्रभुको वचनलाई हामीले घोषणा गर्नु पर्यो, चाहे हामी जेलै किन नजाओस्। प्रियहरू, हामी अब तयारी हुनुपर्छ, हामी परमेश्वरको वचनबाट हामी उत्साहित हुनुपर्छ। अनि यहाँनिर बताएको छ 42 पदमा, अन्तिम हेर्नेछौँ हामी। अनि हरेक दिन तिनीहरूले मन्दिरमा र घर घरमा गएर येशू नै ख्रीष्ट हुनुहुन्छ भनी सिकाउन र प्रचार गर्न छोडेनन्। आमेन। उनीहरूले जब पिटे खाए, जब जेल परे अनि जेलबाट निस्के, उनीहरू त झन् आनन्दित भएको छ, उनीहरू त्यहाँनिर रमाएको छ, परमेश्वरको वचनमा उत्साहित भएको छ, उनीहरूलाई अझ जोसिलो भएको छ, उनीहरूले जोसको साथमा होस गुमाएको छैन। र 42 पदमा आएर हेर्छौँ भने उनीहरूले त हरेक दिन यो कार्य गर्न थाले कि सभाघरमा गएर अनि घर घरमा गएर येशू नै ख्रीष्ट हुनुहुन्छ, येशू नै मुक्तिदाता हुनुहुन्छ, येशू नै मसीह हुनुहुन्छ, जसले हामीलाई पापबाट उद्धार गर्न सक्छ, जसले हामीलाई पापबाट मुक्ति दिन सक्नुहुन्छ, जसले हामीलाई पापबाट मुक्ति दिनुभयो, जसले हामीलाई उद्धार गर्नुभयो, जसले हामीलाई बचाउनु भयो, उहाँ नै पिताको एकलौटे पुत्र तपाईँ मेरो निम्ति कलवरी क्रुसमा मारिनु भयो भनेर गवाई, साक्षी र पुनरुत्थानको गवाईको पेश गरेको हामी देख्न सक्छौँ। र त्यति मात्र होइन, प्रेरितले त्यहाँ गएर सिकाउन पनि थाले र येशूको नाममा प्रचार गर्न छोडेनन् मेरा प्रियहरू। अनि त्यस पछाडि आएर हेर्छौँ भने त्यहाँनिर स्टिफनसको हत्या भएको छ। साउलले पनि त्यहाँनिर स्टिफनसलाई मारेको हामी थाहा गर्न सक्छौँ। अनि साउललाई परमेश्वरले पावल बनाउनु भएको हामी थाहा गर्न सक्छौँ। अनि पावलले पनि धेरै दुःख कष्ट पाएर येशूको नाउँमा निन्दा सहे, पिटी सहे, कोराहरू सहे, अनि उसले त्यहाँ धेरै सुसमाचार प्रचार गरेको छ। अनि पहिला म यस्तो थिएँ, म पछि गएर यस्तो भएँ, म पहिला एकदम कडा यहुदी थिएँ, म एउटा फरिसी पनि हुँ, म एउटा हिब्रू पनि हुँ भन्ने कुरा उसले बताएको छ। म एउटा कठोरपन्थी हुँ, म एकदम जोसमा इसाईलाई पिट्ने व्यक्ति थिएँ र मलाई येशूको प्रकाशले, येशूले नै मलाई डाइरेक्ट भेटेर मलाई परिवर्तन गर्नुभयो भनेर गवाई दिएको हामी देख्न सक्छौँ। अनि तपाईँलाई यो उत्साहको साथ म तपाईँलाई भन्न चाहन्छु, हामीले गर्नुपर्ने कार्य हामी आनन्दित हुनु पर्यो, हामी रमाउनु पर्यो, हामी रमाहट गर्नु पर्यो। ख्रीष्टको नाममा बोल्न छोड्नु भएन, ख्रीष्टको प्रचार गर्न छोड्नु भएन। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। अन्तिम प्रार्थना गरौँ र यो लाइफलाई हामी हिँडै शेष गर्नेछौँ। येशू प्रभु, हामी धन्यवाद भन्छौँ। वचनबाट हामीले धेरै उत्साह पाएका छौँ। पत्रुस र यूहन्ना लगायत धेरै प्रेरितले तपाईँको नाउँमा पिटे खाएको छ, तपाईँको नाउँमा निन्दा सहेको छ, तपाईँको नाउँमा जेलमा गएर उनीहरूले धेरै दुःख कष्ट सतावट भोगेको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। हामी प्रार्थना गर्छौँ, हाम्रो जीवनमा पनि यस्ता आउँदैनन् भनेर हामी भन्न सक्दैनौँ। कुन बेला आउँछ प्रभु हामी भन्न सक्दैनौँ। तपाईँ परमेश्वरले हामीलाई तयार रहनलाई, जागा रहेर प्रार्थना गर्नलाई तपाईँले हामीलाई अहिलेदेखि नै खडा गर्नुहोस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ। पवित्र आत्माको शक्तिमा अनि भरिपुरीमा तपाईँकै आत्माले हामीलाई चलाउनुहोस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ। अनि कसैलाई दुःख कष्ट सतावटमा छन् भने प्रभु आनन्द हुनलाई, रमात्मा जिउनलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ। उनीहरूले जीवनको मुकुट तपाईँले राखिदिनु भएको छ। अनि पावलले भने चाहिँ नओइलाउने मुकुट पनि तपाईँले राखिदिनु भएको छ। र अनि हाम्रो इनाम त्यही अत्यन्तै स्वर्गमा ठुलो छ भन्ने कुरा हरेकले बुझेको होस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ। प्रभु, जति नै देशमा भएका कुराहरू छन् प्रभु, हामी प्रार्थना गर्छौँ ती मानिसको हृदयलाई तपाईँ परमेश्वरले परिवर्तन गरी बक्सियोस्। तपाईँको इच्छा भएमा, योजना भएमा भने हामी प्रार्थना गर्छौँ। ती साउलहरू पनि तपाईँको नाउँमा पावल हुन सकोस्, जसले तपाईँको नाउँमा गवाई दिन सकेको होस् भन्ने तपाईँलाई प्रार्थना गर्छौँ प्रभु। अनि हामी यो विश्वास गर्दछौँ तपाईँ परमेश्वरको वचन जीवित छ, क्रियाशील छ, सत्य छ, साँचो छ र यो 100% प्रभु त्रुटिहीन छ भन्ने कुरा हामी विश्वास गर्छौँ। यो तपाईँको पवित्र आत्माको प्रेरणाद्वारा तपाईँ आफैले 40 भन्दा बढी तपाईँको छोराहरूलाई चलाएर अनि तपाईँको प्रियजनहरूलाई चलाएर तपाईँले लेख्नुभएको हो भन्ने कुरा हामी विश्वास गर्छौँ। जुन बाइबल लेख्नलाई 1400 देखि लिएर 1600 वर्षसम्म तपाईँ आफैले लगाउनु भएको हो भन्ने हामी विश्वास गर्दछौँ प्रभु। तपाईँ मुक्तिदाता, तपाईँ अनन्तको पिता, तपाईँ स्वर्गको बाटो अनि तपाईँ हाम्रो अनन्तको घर हुनुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ प्रभु। तपाईँलाई धन्यवाद, सबै कुराको लागि धन्यवाद। वचन सुन्ने माथि यो उत्साह र हौसला थपिदिनुहोस् प्रभु। तपाईँले नै सबै कार्यहरू गर्नुहोस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती आशिष ख्रीष्ट येशू प्रभु हजुरको नाममा आमेन। हुन्छ, हामीले भर्खरै प्रार्थना पनि गरिसकेका छौँ। तपाईँहरूलाई यो उत्साह मिलेको छ, तपाईँहरू एकदम आनन्दित हुनुभएको छ अनि तपाईँ रमाउनु भएको छ। तपाईँहरूलाई अनि अझ परमेश्वरको वचनबाट हौसला चाहिन्छ, उत्साह हुन चाहनुहुन्छ भने हामीहरूको च्यानललाई पनि तपाईँले सब्सक्राइब गर्न नभुल्नुहोला। अनि तपाईँले यो जति नै वचनहरू पाउनुभएको छ यसलाई हृदयमा गुनेर अनि वचन पालना गरेर यसलाई लागू गर्ने कार्यहरू गर्नुहोस्। नडराउनुहोस्, प्रभु तपाईँको साथमा हुनुहुन्छ। प्रभुले तपाईँको जीवनमा कार्य गर्नुहुन्छ। येशूले तपाईँलाई मन परेमा यसलाई तपाईँले सेयर पनि गरिदिनुहोस्, अरूले पनि वचनबाट उत्साहित हुन सकेको होस्। बोल्दामा कुनै मिस्टेकहरू भएमा माफ गर्नुहोला। म पनि छुटिन चाहन्छु सबैबाट। जय मसीह।